दियो। ओ my God, त्यो भाले हो कि पछि हो र? आगोमा कि केमा? यसलाई के भन्छ?
बोट के भन्छ त्यसलाई? बन्जेरी।
डायमन्ड।
बन्जेरी।
चाकलाई डायमन्ड भन्छ। कुखुराको मुख कस्तो गरे है। कति पहेँलो बसो। अनि यो फोड्न नजान्ने हो भने अन्डाभुँडी पित्त गिथलीले तितो हुन्छ र। कुखुरा किनेर मन खाट लाग्ने छैन होइन? बेलुका खाने। बबाल।
आज चाहिँ बुढीले 1000 रुपियाँ देखा मलाई। आज तिजको दिन 1000 रुपियाँको रमाइलो गरेर आउँछु ल म साथीहरू ल। आज तिजको दिन बुढीले मलाई 1000 रुपियाँ दिएछ होइन?
होइन, अघि भन्थेछ है।
के?
यसमा त के पैसै हुन्न।
त्यो होइन, त्यो हुन्न। बुढीले आज मलाई 1000 रुपियाँ दिएछ तिजको दिन, म चाहिँ इन्जोय गरेर आउँछु ल साथीहरू ल।
बुढीलाई दिनु थाहा, बुढोलाई दिनुपर्छ हाम्रो।
साथीहरूलाई मेरो पर्स पनि देखाइदिनु पऱ्यो। मेरो पर्स चाहिँ लास्टै भए, अब अर्को किन्न पर्ने भए, अब 1000 हालेर र तिज मनाउन सकियो।
यस्तो हुन्छ साथीहरू, कोही अरूको बुढीले मनाउँछन् क्या, हाम्रो त मेरो त बुढोले बिहानभरि मासु भात खाएर भयो र 1000 रुपियाँले त बुढी तिज मनाउनु जानु पर्यो अरे, अनि भयो त। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु। अहिले चाहिँ 8:30 भएको छ साथीहरू, अनि मौसम चाहिँ तकतक घाम लागेको छ। अनि फेरि आज पनि हजुरहरूलाई तिजको धेरै धेरै शुभकामना। अनि त्यही हो साथीहरू। अनि भर्खर चाहिँ अब हामी के गर्न लागेको भन्दा, हिजो त्यो कुखुरा भाले मैले कुरा गरेको थिएँ नि, अनि त्यो के के भयो र अनि त्यस्तै भयो। अनि म त खाँदैन। अनि त्यो दुई भाइले चाहिँ आज फेरि त्यो कुखुरा भाले काटेर, भाले कि के हो थाहा भएन, काटेर अनि त्यहाँ जोख्न जानुपर्छ अरे। अनि त्यो गर्ने के के गर्ने, अब तिनीहरूले खान्छन्, म त खाँदैन साथीहरू। अनि त्यही हो साथीहरू भन्दै अब भ्लग सुरुवात गरिसकेको छु। के के हुन्छ हेर्दै गर्नु होला है त। साथीहरू, यहाँ चाहिँ तिनवटा कुखुरा छ कि, अनि एउटा चाहिँ यिनीहरूले ल खाने अरे दुई भाइले, यो माथि दिदीको कुखुरा हो। अनि तल गएर जोखेर उ गर्ने अरे, छिटो उप्पे सुप्पे छ होला, अब खुस्किन्छ है अब।
आइजाने।
छा गुवै गु भयो, उडाइदियो सबै। त्यही जख्ने हो हँ? ए लग्ने यति भए त दुई भाइलाई के 5-6 दिनसम्म हुन्छ हो त के अरे? पहिला जोखेर कति किलो ए ठोङ्दियो।
जानु बुढी बाँध्दै त खुट्टा।
साथीहरू, हामीले चाहिँ यो कुखुरा चाहिँ छोप्यौँ। अनि उसले चाहिँ उता तल पसलमा जोख्न लाग्छ। अनि त्यस पछाडि अब भन्न पर्यो नि त यो कुखुराको मालिकलाई यति किलो भयो। अनि अब यसको यो के कुखुरा अरे?
खै।
अनि यसको प्राइस कसरी छ भनेर बुझेर आइज है। छिटो आइज भने फेरि कुखुरा सुखुरा भागेर दौडिने मान्छे फेरि 12 बजे लखरक लखरक आउने।
बुढी यहाँ हग्ला यहाँ।
कहाँ?
के हो?
छि सोह्र छिटो। ओ my God, त्यो भाले हो कि पछि हो र?
भाले।
भाले हो। साथीहरू, अहिले चाहिँ 10 बजिसक्यो कि अझै खाना रेडी भएको छैन। ऊ चाहिँ कुखुरा जोखेर आएर काटेर पानी तात पानीले त्यहाँ भुत्ला खुर्किन लगाएको छ कि। कुखुरा कति भयो अरे?
2 केजी।
हँ?
2 केजी 800 ग्राम।
2 केजी 800 ग्राम भयो अरे साथीहरू कुखुरा चाहिँ। अनि उसले चाहिँ त्यहाँ तात पानीले ऊ खोल जान लगाएको छ कि त्यो भुत्लाहरू। अनि त्यही हो।
यिनीहरू दुई भाइले चाहिँ बनाएर खान्छ कि। यत्रो छ साथीहरू कुखुरा। अघि भुट्लासित कति ठुलो देखिएको थियो, यत्रो भुट्ला त निस्क्यो र। अनि यसलाई फेरि पोल्नु पर्छ र? हँ? आगोमा कि केमा?
ग्यासमा पोल्ने।
अलिअलि पोल्ने त हो नि त। सबै उ भएको। गाउँतिर न अहिले सुँगुर काट्ने बेला यस्तै पानी तताएर उ गर्ने रहेछ। पहिला पहिला आगोमा मात्र पोल्थे जस्तो लाग्थ्यो। पानी सक्यो।
छ।
कहाँको पकाएको त पानी?
बाहिर।
नङकै कस्तो मान्छेको जस्तो हो र, डरै लाग्ने। यो सिरू नुनिलो नुनिलो हुन्थ्यो पहिला पहिला, केटा केटी खुब खान्थ्यौँ।
नुनै नहाले नुनिलो नुनिलो हुन्थ्यो।
थाहा भएन तँलाई। अनि कुखुरा चाहिँ यता छ साथीहरू।
खैरो कपडा।
उक चुलाभरि रातै रातै रगत लाग्यो फेरि। यसलाई के भन्छ?
बोट के भन्छ अरे यसलाई? बन्जेरी।
डायमन्ड।
बन्जेरी।
चाकलाई डायमन्ड भन्छ।
बन्जेरी भन्छ।
कुखुराको चाकलाई डायमन्ड भनेर घुरिहाल्छ नि, डायमन्ड हो, डायमन्ड हो। के हो र? चाक भन्न लाज हुने र डायमन्ड भन्न, त्यही कुरालाई डायमन्ड भन्दै खाने अरे, म त अचम्म लाग्छ। यो काट्न नजानेपछि बिग्रिन्छ। हामीले चाहिँ पोलेर नि सक्यौँ साथीहरू। यहाँ चाहिँ कुखुरा, अबे कुखुराको मुखरो कस्तो आ गरे।
चिम्टा हालेर
अनि यसले चाहिँ यहाँ फान्न राख। अनि ओइ, त्यो त मोटो छ क्या हो। कति पहेँलो बोसो र साथीहरू। अनि तिजको शुभकामना दिनु त साथीभाइलाई।
सबै साथीहरूलाई तिजको शुभकामना।
राम्रोसँग मनाउनु होला।
तिज मनाउनु। अब आउँदा दसैँ पनि एक महिनापछि छ। दसैँको पनि
दसैँको त पछि दिया हुन्छ फेरि। त्यही हो साथीहरू, अब कसैलाई राम्रो तिज ला, कसैलाई दुःख छ है। मान्छेको जिन्दगीमा सबै संसारभरि अब सबैको कति बेला के पर्छ। मलाई चाहिँ लागेको छैन कि साथीहरू, म चाहिँ यसो भिडियो मात्र गरेको। त्यही पनि हजुरहरूलाई तिजको शुभकामना त दिइराखेको छु। अब त्यही हो। अनि उहाँ के अरे हाम्रो दिदी, अब मैले हिजो भने, माइली ठुली आमाको छोरी, कान्छी छोरीलाई अब त्यस्तो भएको छ, अब के गर्नु, यस्तै छ। कसैलाई तिज लाख, कसैलाई दुःखमा छन्, अब सबै त्यस्तै हो। तर पहेँलै बोसो छ है, होइन र? मोटो रहेछ हौ साथीहरू। अनि यो फोड्न नजान्ने हो भने आन्दाभुँडी पित्त गिथलीले तितो हुन्छ र? कलेजो कति ठुलो। खै खै त्यहाँ बोसो भएलाई।
अँध्यारो आयो। अँध्यारो।
होइन। तिज त आइमाईहरूको होइन र?
हो।
अनि तिमीहरू किन मनाउनु पर्छ त?
मनाएको होइन, हामीले जस्ट खाएको मात्र।
तिमीलाई खान के आइतबार छ त नि, मासु खाएकै खाएकै हो त। अलि अस्ति खसीको मासु खायौ।
त्यही पनि तिजमा पनि खाइदिउँ भनेर क्या।
आमाले छोडेर गएको।
आमा माइत जानुभएको, ए जानुभएको के साथीहरूलाई थाहा, सासु आमा। अनि एउटा कुखुरा भनिदिएर जानुभएको थियो। अनि यो दुई भाइले खाला भनेर। अब म त खान्न के अरे साथीहरू, छ्या कतिचोटि भने म भेजिटेरियन हो, त्यही पनि भेजिटेरियन हो, त्यही पनि यो तिजमा त यस्तो दुःख भयो, यस्तो दुखीसँग भयो नि। अब खाएर मात्र खुसी भइन्न नि त, अब नखाए पनि अरू खाएर पनि खुसी भएर खुसी हुन्थ्यो, तर यस्तो दुःख दुःख तरिकाले दुखी मन गरेर तिज जाने भयो साथीहरू। यस्तो त हाम्रो परिवारमा यस्तो ठुलो वज्रपात परेको छ नि, अब त्यो त भनेर साध्य नै छैन। त्यही हो साथीहरू, मान्छेको जिन्दगी अब कति बेला के हुन्छ थाहा हुन्न। हामी पनि त्यही हो, कति बेला के हुन्छ त्यस्तै हो जिन्दगी, संसार यस्तै छ। अब संसार हेरेर चित्त बुझाउनु पर्यो होइन त, अब त्यहाँभन्दा के भन्नु र। राम थोरै त ठुलो त छैन र भ्यागुटा जस्तो भए त। साथीहरू राम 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 देख्न सक्नुहुन्छ त्यहाँ यस्तो पहेँलो बोसो लगाएको छ नि। यो भाले हो, त्यही भएर अन्डा छैन। पोथीको भए चाहिँ ल पक्कै अन्डा हुन्थ्यो। त फेरि भुँडी भुँडी अनि त्यो के घोजेरो राख्ने हो त, घोजेरो राख्ने हो त, त्यो के घोजेरो हुन्छ नि खाएको कुरा बस्ने हटो पोलेर खान्थ्यौँ केटाकेटी हुँदा खुब। अनि कलेजो बाबाले गर्दै यस्तो छ साथीहरू। 2 किलो 800 ग्राम होइन, कति पर्यो चाहिँ थाहा भएन कि साथीहरू। अब आमा आएर यसको यो कुखुराको मासुको रेट कति छ बुझेर बल्ल थाहा हुन्छ।
ए
सबै काट्ने कि के हो र? सबै काटेर फ्रिजमा राख्ने होइन र?
के गर्ने त?
सिँगै राख्ने त। काटेर राखेपछि सजिलो हुन्छ यो पकाउन।
कहिले पकाउँछस्?
पकाउँछ नेफ्रेर, म त मरे पनि पकाउन्न। भरे अलि धेरै पका, बेलुका भात पकाने अनि त्यही पकाने त्यही खाने, बेलुका केही नपकाने कि भर्खरलाई मात्र पकाउने होस्,
घरलाई मात्र।
बेलुका फेरि पकाउने होस्। के ठुलो कुखुरा पनि राम्रो। तैँले नङ त फाले होइनस् त।
नङ फाल्ने होला।
ल हेर, अघि नै फाल्ने होला के अरे धुने पोल्ने बेलामा। यो भुटुवाको नानी हौ। अन्डा भुँडी अनि यता मासु। तर भाले त मोटो रहेछ है, हो नि त। के बोल्न नसके भन्न सक्न। सबै टुकाए हुन्छ क्या, दिनदिनै ड्याङ ड्याङ पार्नु भन्दा।
ढिलो भयो नि त बुढी।
त्यस्तै फ्रिजमा राख्नु मिल्छ त।
छ्या, त आउै नआउने।
अन्त कहिलेदेखिको सोच्ने होइन, के गर्ने होइन।
मासु च्वाट्ट मगाएको
पहिला भुट्टा भुट्ने कि ऊ एकै ठाउँ
सँगै हो कि? यता र उता दुईटा ग्यास छ त बाबु।
भात बसाल्ने होइन र?
भात त पकाएपछि ग्यास लाग्यो त भयो नि।
तर मासु चाहिँ खतरा बबालै छ, मोटो राम्रो छ होइन मासु। यस्तो किने यस्तो त्यत्रो कुखुरा किनेर मन खाट लाग्ने छैन होइन।
एकदम राम्रो छ।
अब कहिले त अब टुप्लो भएर यो थुक्क किन किनेछु भन्ने हुन्छ नि त। यो चाहिँ मोटो एकदम राम्रो छ। भातमा सिथी लगाइदिन्छ है, सिथी लगाइदिन्छ अन्त ऊ गर्छ बसाल्छ। धेरै भिज्यो भने न पेचेत्तै हुन्छ के।
ल बसाल त नि के।
त्यस्तै राख्ने हो। यो भर्खर पकाउने, यो फेरि राख्ने। त्यसो नुन त फाल, नुनैसित राख्नु उता उता जाला के, फ्रिज मुनि हुनु र अनि फोहोर हुन्छ। अनि यो छ भुटुवा, यता भात बसालेको, अब यहाँ चाहिँ भुट्टा भुट्ने रे।
नुन पहिल्यै हाल्यो भने चाहिँ प्याज छिटो गल्छ।
आज चाहिँ भुट्टा बनाउने के साथीहरू, के अरे चामल हालेर सुँगुरको भुट्टा जस्तो बनाउने हो। पहिलाको
तर रगत छैन।
त्यो रगत किन फालेको र? खान्न नि। अनि सुँगुरको किन खान्छन् त?
सुँगुरहरूको खाना हुन्छ, गाउँकोमा पालेको सुँगुर हुन्छ।
कुखुराले खान्नन् गाउँमा रगत?
के खान्छन्, गाउँको त खाना हुन्छ।
यहाँको लुच्ची होला क्या, घर पालेको। यस्तो मोटो रहेछ नि साथीहरू कुखुरा, पुरै यो बोसो निस्किएको छ कि यो भुट्टामा। भन्न त यहाँ के के हालेको?
अब हामी चाहिँ मसला हाल्दैछौँ। चामल हाल्यो यसमा, नुन, बेसार, मसला हाल्यो। अब हल्का लसुन, खुर्सानी, अब हल्का लाग्न लाग्यो भने टमाटर हाल्नुपर्छ।
लसुन नै होइन र, भुजा चिउरासित मिठो हुन्छ होला। पाकेन र
पाको अब
साथीहरू, भुट्टा चाहिँ पाकिसक्यो। अनि यहाँ चाहिँ मासु पाक्दैछ। रोशनलाई भुट्टा दिने गर्छ, खाने गर्छन्,
दिएको थिएन।
ऊ पनि खान्छ। वाउ साथीहरू, भुट्टा चाहिँ पाकिसक्यो कि यस्तो राम्रो देखेको छ, यस्तो राम्रो देखेको छ, मिठो पनि होला। दुई भाइलाई भाग लाग्दैछ कि साथीहरू भुटुवा।
लगाइदिएर।
मासु चाहिँ यस्तो भएको छ कि साथीहरू, कराइकै बाहिरै घुम्छ। अब चाहिँ टमाटर हाल्यौँ कि साथीहरू, नुन र बेसार पनि हालिसक्यौँ। अनि अब मसला र लसुन र खुर्सानी हाल्नु बाँकी छैन। रस खाने हो कि कस्तो हो र यो पैसा? रस हो। भुट्टा खाएको छैन नि त साथीहरू। भुट्टा वाउ कस्तो छ?
मिठो।
रोशनले चाहिँ उता टिभी हेर्दै खाने गरेको छन्। बबाल सुँगुरको भुट्टाको याद दिलाउने छ।
डबल।
खै खै।
मासु चलाइदिउँ एकचोटि।
मसला हाल्ने।
अब चाहिँ यसमा रस हाल्ने। ए निकाल्ने होइन भुटेको
पानी हाल्ने सुपको लागि।
रस साथीहरू। ल साथीहरू, यिनीहरू चाहिँ भात खान लागे। आज चाहिँ तिजमा बुढाले आफै हालेर खाने रे। रोशनलाई फेरि मासु मासु दिँदै दिँदै गर्नुपर्छ। र गुम गुम हाल के अहिले उ गरिदिन्छन्। अनि मेरो बुढाको चप्पललाई चाहिँ इग्नोर गर्नु हो कि कस्तो?
इग्नोरै हो। रोशन
पहिला हाल्दैन अनि आन्छन्। खुर्सानी खाने होइन र?
मलाई यति हाल्यो धेरै खान्न म।
र खुर्सानी खाने हो।
म खुर्सानी आधा।
फ्रिजमा हिजो काटेको हो। त्यो खुट्टा त जिम्रै छ त। यत्रो मासु छ, यो दुई भाइले कहिले खाइसक्नु, बेलुका खान्छन्। त्यो चाहिँ अकबरे खुर्सानी। यति सुस्ते यति सुस्ते खाने मेरो बुढा साथीहरू, खाना नै ल्यारेङ ल्यारेङ काम गर्नु, गुम गुम खाने रहेछ। मासु खाइदिनु त ल।
तातो छ।
तातो कस्तो भए
दामी।
मिठो। माथि उचालेर खान,
भात धेरै हुन्छ भएको त।
तातो।
कसम धेरै हुन्छ।
त्यसलाई हाल्दो। अनि भर्खर त्यत्रो भुट्टो खाएपछि त अनि के हो?
त्यही त्यसलाई दिएको।
त्यो बोसो निस्क्या, कति बोसो थियो त्यो कुखुराको। त्यहाँ अहिले आलु लिन जानुपर्छ है। बाजे आए।
कस्तो कताउरा नि त बुढी हत्तेर। कहाँले त भात त महँगै थियो पार्यो त।
तातो खाएको सुप चाहिँ एकदम मिठो भयो।
तर त्यो के अरे फ्रिजको भन्दा त अब यही फ्रेस हुन्छ नि होइन, अनि त्यही भएर सुप मिठो हुन्छ होला। फ्रिजमा राखेको कहिलेदेखि काटेर राखेको हुन्छ।
ए खुर्सानी कति पिरो र।
मलाई नै हालिदिनु त।
यता बिचमा राख्न त्यो लेमन हिजोको सक्यो। के हो?
भाषा नि खान्छ।
मासु मासु रोजेर हाल्दैन रोशनलाई।
कसलाई?
जुत्ता पर्छ।
पर्दैन, केही काम छैन।
गर्मी भयो लाग्छ।
पङ्खा हाल्न कान्छ।
पङ्खा त्यहाँ भित्र छ।
अब गर्मी जान लाग्छ।
दुईवटा पङ्खा झिकेको छ कि होइन? साथीहरू यहाँ देख्न सक्नुहुन्छ। कहाँ जाने यसरी त?
नास्ता।
खानासाना खाएर
आज चाहिँ बुढीले 1000 रुपियाँ देखा मलाई। आज तिजको दिन 1000 रुपियाँको रमाइलो गरेर आउँछु ल म साथीहरू ल।
साथीहरूलाई कसो गरेर देखाने अरे? जान उता।
आज तिजको दिन बुढीले मलाई 1000 रुपियाँ दिएछ होइन।
होइन, अघि भन्दैछ यसमा त के पैसै हुन्न।
के होइन, त्यो होइन, त्यो भन्नु बुढीले आज मलाई 1000 रुपियाँ दिएको तिजको दिन म चाहिँ यसो इन्जोय गरेर आउँछु ल साथीहरूलाई।
बुढीलाई दिनु ठाउँमा बुढोलाई दिनुपर्छ हाम्रो। अनि साथीहरू बिहानभरि मासु र भात खाएर अनि फेरि तिज खर्च चाहियो अरे 1000 रुपियाँ।
साथीहरूलाई मेरो पर्स पनि देखाइदिनु पऱ्यो। मेरो पर्स चाहिँ लास्टै भए, अब अर्को किन्न पर्ने भए। अब 1000 हालेर थोरै तिज मनाउन सकियो।
यस्तो हुन्छ साथीहरू, कोही अरूको बुढीले मनाउँछन् क्या, हाम्रो त मेरो त बुढोले।
बिहानभरि मासु भात खाएर भयो र 1000 रुपियाँले त बुढी तिज मनाउनु जानु पर्यो अरे। अनि भयो त।